नमस्ते, this is Miss Swastika Rai, all the way from Pathri. अनि आजको भ्लग पनि दोकानको भ्लग हुनेछ, हेर्नु होला। अनि त्यसपछि चाहिँ म चाहिँ बिहानैदेखि नै भ्लग बनाऊँ भनेर सोध्छु, तर म चाहिँ मेरो मर्निङ स्टार्टै अलिक ढिलो हुन्छ। म ढिलो ढिलो नै उठ्छु। उठ्ने बित्तिकै मुख नधोई दोकान आउनुपर्छ क्या, त्यसैले मेरो मर्निङको भ्लग चाहिँ हुँदैन। तर मैले ट्राई गरिरहेको छु बिहानै छिटो उठ्नु सकिरहेको छुइनँ। म चाँडै नै मर्निङदेखिको भ्लग ल्याउने छु, किप अन वाचिङ। उहाँ चाहिँ हाम्रो दोकानको घरको मालिक प्रसाद राई, मेरो तिप्पा। हाई भनिदिनु तिप्पा भ्लगमा।
हाई।
अनि के छ खबर तपाईँको?
मेरो खबर अहिलेसम्म आरामै छ, सन्चो दुःखै छु।
तिप्पा यति ह्यान्डसम हुनुहुन्छ कि
के गर्नु अब, यस्तै हो जिन्दगी। अब यत्तिकै अब बसिएको छ, खाइएको छ, के गर्नु, यस्तै छ है।
बाटोमा घट्छ मलाई के को डर छ होइन तिप्पा?
बाटोमा घर छ, मलाई अलिअलि कुकुरको डर छ। र यस्तै छ।
ल ठिक छ।
परबाट आउँदै हुनुहुन्छ हाम्रो यहाँ आमै पक्कुले नाना आउँदै।
तिप्पा यता यता साइड फर्किनु त, यस्तो राम्रो छ तिप्पाको स्किन।
बाटुली नाना, पक्कुले नाना, त्यस्तै हो है।
यता अर्को साइड यस्तो राम्रो छ कि तिप्पाको स्किन, ह्यान्डसम तिप्पा।
अब आउँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ।
यहाँ चाहिँ तिम्मा हुनुहुन्छ। हेलो निर्मल दाई, के छ खबर? ए यस्तो, उहाँ चाहिँ मेरो निर्मल दाई हो, प्यारो दाई। के छ खबर?
ठिकै छ।
ठिक छ नि होइन? हो।
हेलो गाइस, आज हाम्रो यहाँ भगवती ल्याउन आउनुभएको छ।
पर्दैन ल बोल्नु।
त्यो आज यस्तो गरम छ कि पानी परेर आमामा कस्तो कालो भएछ, अँध्यारो भएछ गाइस। हेर्नु न, पसिना पसिना चुहेको हेर्नु न, यस्तो पानी पर्दाखेरि पनि यार के हो के हो, यो पानी हो कि आँसु हो?
र अहिले चाहिँ हामी दोकानको लागि सामान लिन जाँदैछौँ निर्मल दाईसँग। हामी बाटोमा छौँ अहिले, के के ल्याउँछौँ हामी तपाईँहरूलाई देखाउँछौँ। ल यता यस्तै छ है बाटो, हाम्रो चोक है यो चाहिँ यलम्बर चोक। सामान लिएर चाहिँ हामी फर्किसकेको छौँ। We are on the way. यो चाहिँ मेरो यलम्बर चोकको फाउन्टेन हो, हाम्रो चोकको। र कुकुर
त्यो पनि भन्दै बङ्गालको पनि देखाइदिए।
कुकुर सेक्सीमा सुतिरहेको छ। यलम्बरको यहाँ हाम्रो तिर थियो, तिर, यो तिर चाहिँ बङ्गाइदिएछ क्या, यो सिधा थियो बङ्गाइदिएछ। जसले बङ्गाएको हेरिराख्नु भएको छ भने आएर सिधा बनाइदिनु होला है। हाम्रो यलम्बर चोकको जल्दो बल्दो युवा, he is none other than, के हो नाम भन्नु न आफै अब, खान, मिस्टर खान। ए यसको दाँत हेर न, यी गर्दा यी गर्दा छोड्नु, यी गर्न। यी। तेरो नाम के हो?
करिना तिमरिया।
अनि के छ खबर?
ठिक छ।
आज स्कुल गयो कि गएन भदैनी?
गएँ।
नमस्ते गर्दै यहाँ भ्लगमा सबैजनालाई हाई भन् ल, माया गर्दै क्यामेरालाई बाई भन्दै ल, मुखले भन्न।
बाई।
हाम्रो चाहिँ आज डिनरमा सिम्पल भात, यो चाहिँ अचार
त्यहाँदेखि तपाईँको सब्जी पस्नु भएको छैन, सब्जी पस्नु न।
अनि दाल रहेको छ। दाल यस्तो दामी देखिएको छ कि गर्जेस।
त्यो त ढालो ढालो।
अनि यो के भन्छ पोर्क र यो बिन्स ग्रेभी छ। अनि त्यसपछि चाहिँ यो लेफ्ट ओभर चाउमिन हो, त्यो चाउमिन खाइरहेछ। म चाहिँ चाउमिन खान्न बेलुका, नो मैदा, दाल र भात खाने दामी पारेर। बुद्धि बङ्गारा पलाउँदा कति धेरै दुख्छ भन्ने कुरा त अब पलाउने मान्छेहरूलाई थाहा होला है। यस्तो गाह्रो हुन्छ राति सुत्नु पनि मलाई यति गाह्रो भयो। म 2 बजी सुतेँ, अनि त्यसपछि अहिले खाना खानु पनि मलाई यस्तो गाह्रो भइरहेछ। खाना खानु यति गाह्रो मलाई, यति कम्प्लिट गर्नु यस्तो गाह्रो भइरहेछ। अनि बिस्तारो चम्चीले एकदम बिस्तारो खाँदैछु, ठोक्यो भने यस्तो दुख्छ। यो त्यो गिजाले चाहिँ यो यताको गिजाले चाहिँ खोइ कहाँको दाँतले ठोकिँदो रहेछ, दुख्दो रहेछ क्या, यति दुख्छ यति दुख्छ। मलाई खाना खान यस्तो गाह्रो भइरहेछ र बिस्तारै खाएर फेरि यति धेरै गर्मी छ आज पथरी, देख्नुभयो होला, यस्तो गर्मी छ, यस्तो गर्मी छ। अघि मात्रै नुहाएको म, अब बेलुका चाहिँ नुहाउँदिनँ, मेरो नाकको एलर्जी छ, एकदम गाह्रो हुन्छ मलाई। नभए त म नुहाउँथेँ पनि होला बेलुका पनि। त्यो मेरो नाकको एलर्जीले चाहिँ म नुहाउनु हुँदैन क्या मैले। होइन जस्मी?
हो।
तिम्रो धारणाहरू राख।
सोच्थेँ आज होइन, कस्तो आँखा टल्केको।
भन न।
सोच्थेँ अब म सुतिआएको बस्छ नि, ऊ सुत्यो भने नाक ट्याँ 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 गर्दै फेरि फेन नबाल न, सिरप सुनाउनु टाउको मुछिरहेको छु त भन्नुपर्छ।
कस्तो कराउँछ अरे?
फेरि ट्याँ ट्याँ, अनि बिहान उठ्मा त अर्कै पारा गर्नुहुन्छ क्या, यस्तो डिस्टर्ब हुन्छ क्या गाइज, के भन्नु।
यो चाहिँ मैले अब यस्तो क्या, म हाम्रो फेरि यता कस्तो छ भने अब बिहानै उठ्ने बित्तिकै यहाँ पल्लोपट्टि चाहिँ हाम्रो लाइक समोसा, थुक्पा, निम्की सिम्की, पुरी सुरी अनि दुधको चियाहरू पाउँछ क्या। अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ बिहानै उठ्ने बित्तिकै खान्थेँ क्या म सिङ्गडा चियाहरू। अनि त्यो मैदाहरूले अनि यो दुधहरूले चाहिँ नाक धेरै नै चिलाउँछ। अनि फ्रिजको खानेकुरा भयो, अनि त्यसपछि चाहिँ दहीहरू भयो, त्यो अब जस्तै बयमको अचारहरू भयो, त्यस्तो म केही खान्न कि, मेरो नाक चिलाउँछ। दही चाहिँ समटाइम्स लिन्छु अनि त्यही हो।
पानी रोकेर हिँड्नु जानुपर्छ।
अनि त्यसपछि चाहिँ आज बाहिर खानेकुरा खान्न, यति यति थोरै दही अनि यति थोरै चिउरा खाएको थिएँ, त्यो मिसाएर। अब भोक त लाग्छ नि त, बिहान उठेदेखि काम गर्नुपर्छ, अनि त्यो गरेर खाएको नाक चिलाउनु थाल्छ यहाँ।
आज हिँड्नु जानुपर्छ पानी रोकेर।
अब फेरि यो मैदा सैदाले पनि अलिकति दुःख दिन्छ क्या मलाई, मैदा सैदा यो चिया सिया भयो, फेरि दोकान छ, त्यो चिया पकाउँदै दिन्छु, फेरि साथी पनि बसिदिन्छु, खाइदिन्छु। त्यही भएर नै होला मलाई एकदम गाह्रो हुन्छ बेलुका सुत्दाखेरि चाहिँ। ल भन के भन्ने।
आज हिँड्नु जानुपर्छ होला पानी रोकेर, नाना बोलाउनु।
अनि फेरि बाई the way मेरो म मर्निङ वक चाहिँ जान्न, म मर्निङ मेरो रनिङ सनिङ मर्निङमा चाहिँ केही छैन, म एकदम ढिलो उठ्छु। अनि बेलुका चाहिँ म खानासाना खाएर मेरो डिनरहरू सकेर चाहिँ म एक राउन्ड चाहिँ म इभिनिङ वक चाहिँ रेगुलर है, मेरो त्यो चाहिँ मेरो रेगुलर रुटिन हो मर्निङ। Keep watching. अब चाहिँ दोकान सोकान बन्द गरिसक्यौँ, चाबी साबी हालिसक्यौँ, तन्को गरिसक्यौँ।
अब घर आउनु।
अब हामी चाहिँ वकमा हिँडेको, let's go for walk. अब एक दुईवटा यो भाँडाकुँडा सामान, यो चादर सादर चाहिँ अब पुऱ्याउनु पर्ने हुन्छ। अनि त्यसपछि हामी वकमा जानेछौँ होइन जस्मी? हाम्रो कामसाम सकेर हामी वकमा हिँडिसकेको छौँ। अब वकबाट आएर चाहिँ गुड नाइट हुन्छ। ल बाई भनिदेऊ न त भ्लगलाई।
Bye bye.
Thanks for watching.